आशा, एउटा किस्सा भन्छु ल। अस्ति यङ यङ केटीहरू दुई तिनजनाले हामी गाडीहरू ल्याउँदाखेरि लिफ्ट मागिरहेको थियो कि, अनि माथिसम्म पुऱ्याइदियो भनिदिइरहेको थियो कि। अनि हामी फेरि तिनजना केटा मान्छेहरू थियो, हामीलाई त डर लाग्यो फेरि। आमा, बिचरा, एउटा बाटो बनाउन के गाह्रो भएको तिमीहरूलाई मासाला। बेचारा यहाँको मान्छेहरूलाई कति दुःख भयो अरे यार, दिएको यार, एउटा बाटो बनाउन नसक्ने।
के त लुगा सुगा सुकाउने कुरा गर्नु।
अर्काको प्राइभेट स्पेस त होइन यो, यो त पब्लिक प्लेस हो। लुगा सुकाइरहेछ। सो हेलो एन्ड दर्शन सबैजनालाई, it's me a blogger Kailash Manandhar from Kathmandu. Welcome back to my channel, another day another vlog. So guys, आज म धेरै लङ टाइम पछि तपाईँहरू सामु फेरि ब्रान्ड न्यू ब्लग लिएर आएको छु है, as you can see. And अहिले चाहिँ हामीहरू कहाँ छौँ भन्दाखेरि चाहिँ इमाडोलतिर छु है। इमाडोल भनेको यहाँबाट तपाईँहरूको ललितपुरको बाटोतिर पर्छ है। This road leads to Lubhu, Mahalakshmi, Lakuri Bhanjyang, Panauti side अनि साउथ एन्ड पार्ट अफ ललितपुर। के गर्छौँ आज तपाईँहरूले सोच्नुभयो होला हामी आज कहाँ जान लागिरहेको छु भनेर होइन। Today we are heading to Manmohan Memorial Park which is located in Lakuri Bhanjyang है। I think कतिजनालाई थाहा छ होला, कतिजनालाई थाहा छैन होला है। हुन त मलाई यो ठाउँ थाहा चाहिँ थियो, तर मैले पछि मात्रै थाहा पाएको, पछि भन्दा नि हिजो थाहा पाएको हो कि, किनकि मैले खासमा चाहिँ योभन्दा अगाडि लाकुरी भन्ज्याङ जाँदाखेरि चाहिँ त्यो के भन्छ बोर्ड याद गरेको थिएँ कि, त्यो बोर्डमा चाहिँ तपाईँहरूको मनमोहन पार्क जाने बाटो, अर्को एउटा गुफा अनि पनौती जाने बाटो भनेर तिन चारवटा ठाउँको बोर्ड राखेको छ कि त्यसमा केही कन्फ्युजन भएमा तपाईँहरूले त्यही एउटा मेन चोकमा आएपछि त्यो बोर्ड हेरेर तपाईँहरूले पनि त्यो लोकेसनमा पुग्न सक्नुहुन्छ कि। ए यो ढ्याङ ढ्याङ चाहिँ किन राखेको मैले कुरै बुझेन। यहाँ पाउँछ होला कि किरानातिर। म चाहिँ खास मास्क लुज भयो कि, त्यही भएर मिलाउन खोजेको। उसको पनि मास्क
यसरी हाल्यो भने त हाल्यो।
पुसा पर्स मेरो ब्यागमा, तिम्रो ब्यागमा हाल बरु। ल guys, we are get to go to Lakuri Bhanjyang है। एन्ड यो बाटो चाहिँ लास्ट टाइम गाइस म यस्तै 2 वर्ष अगाडि आएको थिएँ कि, पुस महिनामा एक्लै सोलो राइड गरेर। त्यो बेला म एक्लै थिएँ कि, अनि त्यो बेला म गणेश मान पार्क गएको थिएँ कि, जुन चाहिँ लामातारको चोकबाट त्यहाँबाट लेफ्ट लगाएर जाने हो कि, त्यहाँबाट त्यो बाटो चाहिँ तपाईँहरूको रिसाल डाँडा अनि गणेश मान पार्क अनि अर्को एउटा भैरव स्थान भन्ने ठाउँ पुग्छ कि। हुन त म त्यो ठाउँ एकचोटि मात्रै छिरेको हो कि गणेश मान पार्क जाँदाखेरि। तपाईँहरूलाई गणेश मान पार्क जानु मन छ भने चाहिँ तपाईँहरूलाई म त्यो ब्लगको लिङ्क म यही डिस्क्रिप्सन मुनि हालिदिन्छु, गएर चेकआउट गर्नु होला होइन। एन्ड मेरो सबसेभन्दा फेभरेट प्लेस भनेर ललितपुरै हो, त्यो भएर म धेरै जस्तो ललितपुरै घुम्छु कि काठमाडौँ भ्याली मध्येमा। And don't be confuse that Kathmandu Valley is not a largest district among this three valleys है। काठमाडौँ, भक्तपुर, ललितपुर मध्येमा सबैभन्दा लार्ज भ्याली भनेको ललितपुर नै हो कि, किनकि यो जिल्ला चाहिँ तपाईँहरूको यहाँबाट बागमती रिभर, पनौती अनि यहाँबाट फर्पिङको दक्षिणकालीसम्म फैलेको छ कि, अझै तराई पनि छुन्छ जस्तो लाग्यो कि, किनकि मैले होल म्याप हेरेको थिएँ कि। एन्ड तपाईँहरू यहाँबाट राइटपट्टि गयो भने यहाँबाट भित्र गोदावरी जाने बाटोहरू पर्छ कि तपाईँहरूको, अनि गोदावरीबाट उताबाट गयो भने उता लेले है। ठाउँहरू धेरै बाटोहरू छ यहाँबाट भित्रको पनि, तर अहिलेको लागि चाहिँ हामी चाहिँ त्यही हो ग्वार्कोबाट आएको हो कि। शनिबारको दिन चाहिँ अलिकति खाली खाली रहेछ होइन, अब बेलुका चाहिँ अलिक प्याक प्याक होला, नभए त अरू बेला ए जहाँ मेरो यस्तो हैरान हुन्थ्यो यस्तो हैरान हुन्थ्यो। लुबुतिर चाहिँ हाम्रो पुरानो साथीहरू छ कि, हामी पहिला पहिला भेट्न आउने गर्थ्यो, अहिले त अब त्यति कन्ट्याक्टमा चाहिँ छैन हाम्रो। त्यही हो। रिसेन्टली चाहिँ मैले ब्लग, हामी दुईजनाले ब्लग चाहिँ किन नगरेको भन्दाखेरि टाइम नभ्याएर भयो, प्लस पानी पनि परिरहेको थियो, प्लस मेरो अलिअलि हेल्थ प्रब्लम पनि भइरहेको थियो, त्यही भएर मैले खास ब्लग नगऱ्यो। अहिले चाहिँ I'm fit and fine as you can see है। यो सबै ललितपुरतिरको बवाल नजारा है। घाम एकदम चर्को लागिरहेछ, आज पानी चाहिँ पर्दैन होला, पानी नपरोस् त्यही हो। मेन ड्रोन उडाउनु पर्ने छ कि, लास्ट टाइम हामीले धार्के जाँदाखेरि ड्रोन उडाउन पाएन, त्यही हो दुःखको कुरा चाहिँ। अनि यसरी मोबाइल चाहिँ नचलाउनु होला प्लिज, बरु साइडमा रोक्नु, मजाले बोल्नु, त्यही हो। अब यो हामी ब्रिज आइपुग्यो होइन, यहाँबाट लाकुरी भन्ज्याङ 10 किलोमिटर, 10 किलोमिटर हो, ठिकै हो।
अब हामीहरू यहाँबाट महालक्ष्मी प्रवेश गर्यो है। यहाँबाट हामीहरू लेफ्ट लाग्ने, यो जिनियस स्कुल याद गरेर राख्नु होला। यहाँबाट राइट लाग्यो भने कहाँ लाग्छ यसो कमेन्ट डाउन गरिदिनु होला है। म यहाँबाट अहिलेसम्म त्यति खासै एक्सप्लोर गरेको छैन कि, गर्न मन छ, पछि फुर्सदमा मजाले गरौँला। यो एकतर्फी बाटो, चार पाङ्ग्रे जाने भए चाहिँ तपाईँहरूलाई यहाँबाट लेफ्ट भएर जानुपर्छ। हँ, चार पाङ्ग्रेको लागि मात्रै बाटो, गाडीहरू जाने भए यहाँबाट वान वे, बाइकहरू भए चाहिँ यहाँबाट गए नि हुन्छ है, केही फरक पर्दैन। बिस्तारै अब त्यही टाइमदेखि यस्तै छ यार। लुबुको बस पार्क आइपुग्यो। यहाँबाट अब हामी लामातार लाग्ने चट्ट पारामा। अहिलेको त्यो एकतर्फ बाटो भने यहाँबाट चाहिँ कनेक्ट गर्छ क्या गाइस, गाडीको लागि चाहिँ। जाँदाखेरि फर्किँदाखेरि त गाडी आउनु मिलिहाल्छ, तर जाँदाखेरि चाहिँ यताबाट आउनु पऱ्यो कि। सोचिरहेको छु यसो लङ राइड पनि गरौँ भनेर, टाइम र वेदर अब हेरेर मजासँग ठाउँहरू मैले हेरिरहेको छु, सकेसम्म जाने प्रयासमै छु है। बाटो यस्तो यस्तो हुन्छ अनि मान्छेहरू बाइकहरू साफा कुदाउनु थाल्छ कि। सो गाइस यो चाहिँ म्युजिकमा इन्जोय गर्नु है बाटो, म केही बोल्दिनँ। ल guys, finally we have reach लामातारको viral road है। तपाईँहरू पनि आएर टिकटक सिकटक बाइक साइक कुदाएको उडाएको चाहिँ होइन, नर्मल नर्मल बनाउनु सक्नुहुन्छ है यहाँ आएर। ठिक छ ठाउँ चाहिँ। यहाँबाट अब चोक आउँदैछ, हेर्न सक्नुहुन्छ। बाटो कस्तो खाली खाली छ यार, आज मान्छे आएको छैन क्या हो। ग्रेनरीले चाहिँ आज माथि डाँडा पुगेपछि चिसोले हान्छ है यहाँबाट। लामातार डेरी एन्ड बेकरी सप दहीहरू पाउँछ होला है यतातिर। यो बाटो बाटोमा ढुङ्गा सुङ्गा नराखिदिए भयो भने। यो चाहिँ बस पार्क है तपाईँहरूको। अब हामीहरू यहाँबाट कहीँ होइन सिधा लाग्ने है। यहाँबाट तपाईँहरू लेफ्ट लाग्यो भने छ नि गाइस, यहाँबाट लेफ्ट लाग्यो भने गणेश मानसिंह पार्क जाने बाटो है। बाटो चाहिँ अलिअलि पिच गरेर छ। आज त यो बाटो कस्तो खाली देखिरहेको छ यार गाइस। यहाँ लगभग 70% जति पिच होला, अनि 10-23% जति चाहिँ अफ रोड छ माथि, आरामले जानुपर्छ। आयो आयो दिलमा छ यहाँबाट लेफ्ट भएर जाने। बाटो चाहिँ अलिक साँघुरो छ गाइस, बिस्तारै चलाउनलाई, स्पेसली यहाँ चाहिँ गाडीहरू आउँछ, त्यही भएर हल्का प्रब्लम हुनसक्छ। धेरै पछि डाँडाको हावा फिल गर्न पायो। आशा एउटा किस्सा भन्छु ल। अस्ति यङ यङ केटीहरू दुई तिनजनाले हामी गाडीहरू ल्याउँदाखेरि लिफ्ट मागिरहेको थियो कि, अनि माथिसम्म पुऱ्याइदियो भनिदिइरहेको थियो कि, अनि हामी फेरि तिनजना केटा मान्छेहरू थियो, हामीलाई त डर लाग्यो फेरि, केटी मात्रै तिनजना, केटा हामी तिनजना फेरि थियो। जमाना खराब छ गाइस, त्यही भएर हामीले त लिफ्ट दिएन है त्यो बेला हामीले लिफ्ट चाहिँ दिएन है, बरु हामी सुई सुई गइदियो। लाकुरी भन्ज्याङ 5 किलोमिटर, 5 किलोमिटर। ल गाइस बाटो त ठिकै ठिकै छ, अब माथि पुगेपछि के हालत हुने हो त्यो त हेर्न बाँकी छ। यहाँतिर एउटा सिस्नरी रिजोर्ट छ है गाइस, यो चाहिँ सिस्नरी रिजोर्ट हो पुसा, यो चाहिँ सिस्नरी रिजोर्ट, यो चाहिँ मकवानपुरको सिस्नरी होइन है, यहाँको सिस्नरी, कन्फ्युज होला फेरि। कस्तो ठाडो यार, के भयो तान्न गाह्रो। स्प्लेन्डरले तान्न अलिक गाह्रो मान्यो क्या गाइस, सिसी अलिक कम छ, डबल लोड पनि भयो नि त, त्यही भएर। ल गाइस भन्दा भन्दै अफ रोड सुरु हो गया। अब यस्तो नर्मल अफ रोडहरू त म चलाइदिइहाल्छु नि, not a big problem. यहाँदेखि त कहिले बाटो बनाएको छैन, यत्रो लङ टाइम भइसक्यो। यहाँबाट यो त अर्कै बाटो जस्तो छ, यो त अर्कै बाटो जस्तो छ। दाइ यो लाकुरी जाने होइन बाटो तलबाट? ए मलाई लागिरहेको थियो। सो गाइस मेन चाहिँ एउटा यो होल्डिङ बोर्ड राख्नुपर्ने के, कन्फ्युज हुन्छ, म पनि झुट्किएँ नि।
टाढे राइट भएर जानुपर्छ। ल गाइस, हामीहरू यहाँबाट यस्तो हुन्छ कि ग्राउन्ड क्लियरेन्स नभए भने गाडीहरूलाई यहाँबाट राइट लाग्ने है। ल सुरु भयो गाइस अफ रोड। अब बिहान बज्ने चाकको बिहान बज्ने कार्यक्रम सुरु, धुलो सुलो उड्ने कार्यक्रम सुरु। ओए ओए, what is this? के गर्ने, बाटो एउटा बनाउने भन्ने चिजै छैन खाटेहरूलाई। ललितपुरको नगरपालिका पर्छ होइन। ओहो सुरु भयो गया। उफ, अब यो अफ रोड सुरु। पाउडर पाउडर बाटो। ए खुट्टा टेक्नै गाह्रो। ठट बाटो हेर्नु न गाइस, ल भसेको बाटो। हट ल स्कुटरै तानेन। हट हट बेचारा दाइहरूलाई धुलो उडाउनु परेर दुःख लाग्यो यार।
चितलाङ गए जस्तो फिल भयो जस्तो छ।
त्यही उयो लुज स्यान्ड छ यार, यस्तोमा त गाह्रो हुन्छ यार। लुज स्यान्ड, ओइ खुट्टा टेक्नै मर्छ यार बेचारा।
पानी पऱ्यो भने त मर्छ।
ल मेन चाहिँ यो सबसे डेन्जर ठाउँ चाहिँ यहाँ हो, तर्नुपर्ने। अस्ति यो पहिरो आएर एक दुई ठाउँमा ब्लक भएको थियो। ओहो ओहो हट, गाह्रो भयो कि, गाह्रो छ कि यहाँ, ढुङ्गा ढुङ्गा खुट्टामा लाग्ने टेन्सन।
माटो माटो रहेछ,
त्यही भने
पानी पऱ्यो भने चिप्लेर मुजी हैरान।
हैरान हुन्छ नि। हेर्न यस्तो त छ, हेर्न अब यस्तो खाल्टो छ फेरि बिचमा। ओइ ओइ आमा बिचरा, एउटा बाटो बनाउन के गाह्रो भएको तिमीहरूलाई मासाला। बेचारा यहाँको मान्छेहरूलाई कति दुःख भयो अरे यार, दिएको यार, एउटा बाटो बनाउन नसक्ने। ल गाइस, यहाँ बोर्डै हटाइदियो क्या हो।
तिनकिरी
अब हामीहरू मेन चोक आइपुग्यो है। As you can see main गर्मी भयो। अब हामीहरू यहाँबाट राइट भएर,
चल्दै ल गाइज, यताबाट तल हान्यो भने हामी टक्क पनौती हो।
हामी राइट भएर पनौटी पुग्ने बाटो है। पनौटी अब अर्को पालि आउला, अहिले बाटो कस्तो छ मलाई पनि थाहा छैन, आज फुर्सद पनि नभ्याउला जस्तो छ। मैले ब्लगमा हेरे बाटो जस्ता छ त्यस्तै छ, जस्ताको त्यस्तै छ। यो चापाखर्क जाने पनि बेस्ट रुट है गाइस। यहाँबाट तपाईँहरूको पार कहाँबाट जाने हो? बाटो त तल बन्द रहेछ, यहीँबाट होला। पानी पऱ्यो भने त गान खोलेली कन्डो खाना नि हुन्छ। आज त मैले सही तरिकाले बोल्दैछु। अय्या ट्याङ्कीमा लाग्यो गाडी त गइरहेछ, हामी किन नजानु। आयो आयो guys, finally we have reached. मैले यहाँ पार्किङ देखिसकेँ। ल गाइस फाइनली आइपुग्यो, कान्ट से एनिथिङ। ल गाइस आइपुग्यो। ल थकेला यार, कति बज्यो? 1 घन्टा लाग्यो हामी आउनु, लगभग 1 घन्टा आयो। 2:46मा हिँडेको थियो, 3:49 यहीँ भइसक्यो। बाटो हेर्नु न गाइस, केही क्षणमा आउटर सेटअपमा भेटौँला है माथि पुगेर। See you in 3 2 1 go. ल गाइस हामीहरू this is the entry gate.
यो मात्रै बोक्छु।
Bag घर हरुङ्गो भयो यार। ल म चाहिँ हेलमेट यसरी राखेर गइरहेको छु, पासाले पार्किङमा राख भने म त राख्दिनँ यार।
यस यस।
अस्ति मेरो हेलमेट त्यो उता न्यु रोडको ताम्राकारमा राखेको भन्न रिस उठ्छ, तर मेरो माइक हराइदियो कि त्यहाँको मान्छेहरूले। स्कुटर कहाँ लगिदियो, हेलमेट पनि दाङडुङ गुडुङ गरेर राखिदियो, माइक हरायो क्या मेरो। गल्ती पनि मेरो थियो, बरु हेलमेट छोड्न नहुने त्यस्तो ठाउँमा।
ल आज हामी छौँ ललितपुरको,
मनमोहन मेमोरियल पार्कमा,
यो चाहिँ कहाँ भन्दा हाम्रो लाकुरी भन्ज्याङ।
लाकुरी भन्ज्याङमा।
पात पड्काउँ भनेको त म्याचिस बस्दै बस्दैन त,
यसपालि आज लक छैन जस्तो छ, त्यही भएर पाटे पड्केन जस्तो छ।
पात पड्किन्छ
पड्केछ, पड्केन।
ठुक्क पड्केन भने। अब
मैले भने नि आज लक छैन, त्यही भएर पड्किँदैन।
आज लक हुनैपर्छ पासा। यस्तो गर्ने होइन म्याचिस ऊ यस
पड्किहाल्यो कि। ठिक छ, यत्तिको हुनुपर्छ।
के त लुगा सुगा सुकाउने कुरा गर्नुपर्छ।
अर्काको प्राइभेट स्पेस त होइन यो त पब्लिक प्लेस हो। लुगा सुकाइरहेछ के हो।
ब्याग त आर्मी ब्याग आनन्द रहेछ, बन्द रहेछ।
बन्द छ। मेन चाहिँ अब भ्यू हेर्नलाई, चिल गर्नलाई चाहिँ ठाउँ सही छ।
देखाइदेऊ हाम्रो मनमोहन हस्पिटल होइन है गाइस, park हो है, हस्पिटल होइन।
Manmohan memorial park and tower
त्यहाँ पनि रहेछ ठाउँ त बवाल।
मेन फैलेको छ। I don't know GoPro Hero 13बाट कसरी आउँछ। भक ए हो होइन, त्यो ग्राउन्ड हो, ग्राउन्ड।
त्यो एयरपोर्ट हो,
तर ग्राउन्ड त्यो ग्राउन्डै हो है, फेरि
एयरपोर्ट त यता पर्दैन त, को यता
पर्दैन नि। एयरपोर्ट त उता पर्छ अरे। हेलमेट यहाँ समात्दै
हेलमेट अब राखौँ होइन, यहाँ पार्कमा राखौँ, एकछिन चिल मारौँ, आरामले गरेर उडाउनुपर्छ।
चिल मारौँ। When I try to fly the drone, public will come and ask me unnecessary question. के भन्दाखेरि ड्रोन कति पर्यो, कहाँबाट किनेको, यान त्यान, दिमाग खराब हुन्छ कि। मैले चाहिँ यो अरूहरूको नि ब्लगबाट हेरेर पनि बाटो थाहा पाएको। बाटो चाहिँ त्यस्तो थाहा पाउन गाह्रो चाहिँ भएन। हिरो 13बाट खिचिरहेको छ है गाइस। एन्ड एउटा खबर, मेरो हिरो 10 सेलमा छ, कसलाई चाहिँ भन्नु होला। I don't know, अब यो ब्लग पोस्ट भएपछि पनि सेल पनि हुनसक्छ। तपाईँहरू कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने आएर पनि चेक गर्न सक्नुहुन्छ है। एक दिनको चेक टाइम वारेन्टी दिन्छु, मजाले चेक गर्नु होला। प्राइस चाहिँ मैले रिजनेबल प्राइसमा हालेको छु। मलाई तपाईँहरूले टिकटकमा मेसेज गर्नु होला if inquiry गर्नु छ भने। मेबी आजै भोलि जति बेला पनि सोल्ड आउट हुनसक्छ। ल गाइस, अब चाहिँ म यहाँबाट ड्रोन उडाउँछु है। मेमोरी कार्ड अब मैले ड्रोनमा राख्छु अनि सर यहाँको भ्यूहरू देखाइदिन्छु है। So see you guys in drone in 3 2 1 go.
गाइस, I hope तपाईँहरूले ड्रोन सोट मजाले हेर्नुभयो होला है। अब चाहिँ हामीहरू यहाँबाट गेट टु चिया पानी गर्नलाई अब फोटोसोटो खिच्छौँ अनि हामी चल्दिन्छौँ।
गेट टु गो तलतिर चिया पानी गर्न,
त्यहाँ चाहिँ हामी गएन।
प्लाङ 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 हामी गएर नि नाचिनु पर्छ क्या हो।
यहाँ चाहिँ एन्टीहरू नाच्नु भइरहेछ यहाँ फोटो सेसन। ल गाइस, केही क्षणमा अब तल पुगेर भेटौँला है, अहिलेलाई राखिदिएँ। ओके गाइस, हामीहरू अहिले चाहिँ भाइरल रोडमा आएको छु है। भर्खर
भाइरल रोडमा उता देखाइदिनु क्या बवाल रहेछ।
यहाँ सबैजना यी मजाले मान्छेहरू चाहिँ यतातिर, हामी यतातिर छ।
छ उतापट्टि छ है मान्छेहरूले टन्नै, हामी चाहिँ मान्छे नभएको
एन्ड अब चाहिँ धेरै खासै खिच्नुपर्ने केही छैन। तपाईँहरू आउनु सक्नुहुन्छ टिकटक सिकटक बनाउनलाई। अहिले साँझको समय हो, चन्द्रमा देख्न सक्नुहुन्छ है मजाले। अहिले टाइम भनेको 7 बजे है। अब घर पुग्दै 7:30 हुन्छ होला। आज खासै मैले धेरै खिच्न पाएन,
रमाइलो चाहिँ भयो गाइस, रमाइलो भयो।
रमाइलो चाहिँ भयो, यहाँ पनि हल्का रमाइलो भयो। भर्खर यहाँ हेलमेटले ढ्याङ्ग ठोक्यो, त्यही भएर ल यति नै भन्दै आजको ब्लगमा यहीँ टुङ्गाउन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पटक्क पनि नबिर्सनु होला। I will be back with another vlog very very soon. त ल guys, see you next time.
Bye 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 bye.
I will love you all. चुप्पा ल राखेँ है।